रवि अहिले पार्टीको नेता हो। त्यहाँ जुन 182 छन् रवि शुद्ध, त्यसको मात्रै होइन, त्यहाँ हाउसमा भएका 275 को नेता भनेको प्रधानमन्त्री हुन्छ। सदनको नेता भनेको प्रधानमन्त्री हो, आफ्नो पार्टीको मात्रै होइन, किनभने ऊ देशको नेता हो। प्रधानमन्त्री भनेको देशको नेता हो नि। उसले बोल्दा 2-3 करोड नेपालीको कुरा बोलेको हुन्छ। बालेनभन्दा म ठुलो हुँ भनेर देखाउन खोज्नु यो स्वतन्त्र पार्टीको लागि घातक हो। म स्वतन्त्र पार्टीको दुश्मन होइन, म यङ जेनेरेसन
भन्नाले हिजोको त्यो भाषण रवि लामिछानेले होइन, बालेन शाहले गर्नु पर्थ्यो।
होइन। ल ठिकै छ, बालेन बिरामी भयो अरे होइन, त बालेन बिरामी भयो भनेदेखि सन्देश त आउनुपर्छ आफ्ना उसमा, जहाँ पनि त्यस्तै हुन्छ। यस्तो राष्ट्रिय महत्त्वको बेलामा देशको हुनेवाला प्रधानमन्त्रीको सन्देशले हामीले त्यसलाई पो आधार मानेर विश्लेषण गर्ने।
आधार मान्नुपर्छ।
रविको विश्लेषण गर्नु पर्यो भने हामी दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। उसलाई पार्टीको नीति उसको हो, तर देश र सरकारको नीति त सरकारको हो नि त। पार्टी र सरकार दुईटा बेग्लै चिज हो क्या। पार्टीले सरकार चलाउने होइन, पार्टीले सरकारलाई सहज पारिदिने हो। अब बालेनको कुरा पत्याउने कि रविको कुरा पत्याउने भन्ने कुरा आउँछ। अगर रविले अब आउने कुनै पनि भाषण, वक्तव्य या सन्देशमा रविको कुराको खण्डन गरेर अर्को कुरा गर्यो भने हामीले कसलाई पत्याउनु? प्रधानमन्त्रीलाई पत्याउनु कि पार्टी सभापतिलाई पत्याउनु? सिग्नेचर त प्रधानमन्त्रीको चल्छ हो कि होइन?
हो हो।
पार्टी सभापतिको त चल्दैन। रवि लामिछाने चाहिँ बालेनभन्दा ठिक राम्रो हो भन्ने सन्देश गएको होला, त्यसमा मलाई केही आपत्ति छैन। तर त्यो चिज बालेनले स्वीकार्नु पर्यो होइन। बालेनले स्वीकारेन भने हामी कसलाई मान्नु प्रधानमन्त्री? रविले आफै हिजोको भाषणमा भनेको छ, पुरानो नेतृत्व फाल्न हामीलाई 36 वर्ष लाग्यो, यो 36 दिन पनि लाग्दैन भनेर भनिसकेपछि
त्यो कुरा बुझेछ भनेपछि त रवि लामिछानेले त्यो मूर्खता गर्दैन।
अब नगरोस् भन्छौँ हामी।
हिजो रवि लामिछानेले आङ्ने जिरिङ्ग हुने गरी भाषण गरे, जुन किसिमले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइरहेको अवस्थामा रवि लामिछानेले आफ्ना सांसदहरूलाई थर्काए, डर देखाए, अब जे पाए बोले भने संसदबाट निकालिदिन्छुसम्म भने र गुटबन्दी अब चल्दैन भनेर राम्रै खालको शिक्षा पनि दिए। कसरी हेर्नु भएको छ? अहिले जताततै तारिफ छ, प्रशंसा छ रवि लामिछानेको त्यो हिजोको अभिव्यक्ति, त्यो भाषणको।
हामी नेपाली उत्तेजनामा छिटो आउँछौँ क्या, अनि उत्तेजित भाषण गऱ्यो भने हामी ताली पिट्छौँ। हामीलाई सारमा एउटा निकास दिने, हाम्रो समस्या समाधान गर्ने, हामीलाई त्यस्तो भाषण चाहिएको छ। हिजो बालेन थिएनन् त्यहाँ है, कम्तीमा पनि बालेनको त्यहाँ केही सन्देश पढेर त सुनाउनु पर्थ्यो।
थिएन।
यो चिज किन रविहरू बुझ्दैन? उनीहरूले नै पार्टीलाई सही तरिकाले रविले नै चलाउन सकेको छैन जस्तो लाग्छ। अहिले यो 21वां सदी हो, कतिपल्ट भन्नु मैले, हरेक चिजको विश्लेषण सूक्ष्म तरिकाले भइराखेको छ। अबका विश्लेषकहरूले पनि अब एक खाले तारिफ गरेर अहिलेदेखि नै चाकरी गर्न थालिसकेका छन् है। त्यसरी त्यही चाकरी गर्दा गर्दा हामीले यिनीहरूलाई आकाशमा उडाइदिएको हुनाले हामीले 35-36 वर्ष दुःख पायौँ, हो कि होइन? त्यही गल्ती हामी किन गर्दैछौँ?
एउटा बालेन शाह नआएको कुरादेखि बाहेक अरू त सबै एकदमै सुनमा सुगन्ध भनेर सबै राम्रो छ। अब रवि लामिछानेको भाषणको प्रशंसा पनि भइरहेछ। इतिहासमै पहिलोचोटि रवि लामिछाने यति जिम्मेवार, यति संयमित भएर बोले पनि भनिराखेको छन्। सायद दुई तिहाईको भारले थिचेर होला पनि भनिराखेका छन्। यो रवि लामिछाने साँच्चीकै अब संयमित भएकै हो त?
पहिले मेरो कुरा सुनौँ भाइले। रवि अहिले पार्टीको नेता हो है। त्यहाँ जुन 182 छन् रवि शुद्ध, त्यसको मात्रै होइन, त्यहाँ हाउसमा भएका 275 को नेता भनेको प्रधानमन्त्री हुन्छ, सदनको नेता भनेको प्रधानमन्त्री हो, अघि आफ्नो पार्टीको मात्रै होइन, किनभने ऊ देशको नेता हो। प्रधानमन्त्री भनेको देशको नेता हो नि। उसले बोल्दा 2-3 करोड नेपालीको कुरा बोलेको हुन्छ। उसले बोलेको कुरा राष्ट्रिय नेपालको नीति हुन्छ। विदेशीले त्यसरी हेर्छ, हामीले पनि त्यही हेर्नुपर्छ। हामी व्यक्तिवादी कुरा गर्छौँ। ऊ हाउसको नेता किन हुन्छ भने विपक्षीहरूलाई पनि आफ्नो नीति सम्झाउने, आफ्नो नीतिमा कन्भिन्स गराउने, राष्ट्र निर्माणमा सँगै लिएर जान सक्ने भएको हुनाले त्यो हाउसको नेता हो। यो चिज जबसम्म नेताहरूले बुझ्दैन राजनीतिमा, उसले मल्टी पार्टी सिस्टम बुझेको हुँदैन। न हाम्रा विश्लेषकले त्यस विषयमा कुरा गर्छन्, हाम्रा नेताको त कुरै नगरिदिउँ। त्यो त्यहाँ भएका जम्मा भएका त्यसलाई लिड गर्ने क्याप्टेन त बालेन हो नि। कि बालेनभन्दा म ठुलो हुँ भनेर देखाउन खोज्नु यो स्वतन्त्र पार्टीको लागि घातक हो। म स्वतन्त्र पार्टीको दुश्मन होइन, म यङ जेनेरेसन
भन्नाले हिजोको त्यो भाषण रवि लामिछानेले होइन, बालेन शाहले गर्नु पर्थ्यो।
होइन। ल ठिकै छ, बालेन बिरामी भयो अरे, होइन त बालेन बिरामी भयो भनेदेखि सन्देश त आउनुपर्छ आफ्ना उसमा, जहाँ पनि त्यस्तै हुन्छ। यस्तो राष्ट्रिय महत्त्वको बेलामा देशको हुनेवाला प्रधानमन्त्रीको सन्देशले हामीले त्यसलाई पो आधार मानेर विश्लेषण गर्ने।
आधार मान्नुपर्छ।
रविको विश्लेषण गर्नु पर्यो भने हामी दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। उसलाई पार्टीको नीति उसको हो, तर देश र सरकारको नीति त सरकारको हो नि त। पार्टी र सरकार दुईटा बेग्लै चिज हो क्या। पार्टीले सरकार चलाउने होइन, पार्टीले सरकारलाई सहज पारिदिने हो। अब हिजोको जुन तारिफ भइराखेको छ त्यसले आम नेपालीमा अब बालेनको कुरा पत्याउने कि रविको कुरा पत्याउने भन्ने कुरा आउँछ। अगर रविले अब आउने कुनै पनि भाषण, वक्तव्य या सन्देशमा रविको कुराको खण्डन गरेर अर्को कुरा गर्यो भने हामीले कसलाई पत्याउनु? प्रधानमन्त्रीलाई पत्याउनु कि पार्टी सभापतिलाई पत्याउनु? सिग्नेचर त प्रधानमन्त्रीको चल्छ, हो कि होइन?
हो हो।
पार्टी सभापतिको त चल्दैन। अब पार्टी सभापति र प्रधानमन्त्री एउटै भयो भनेदेखि त कुरै भएन। तर अहिले भारतमा हेर्नु नि, मोदी पार्टीको प्रेसिडेन्ट हो, सभापति होइन नि, होइन? राहुल गान्धी, सोनिया गान्धी कङ्ग्रेसको प्रेसिडेन्ट होइन, होइन? तर के छ भनेदेखि बाहिर शक्तिको खेलमा चाहिँ प्रधानमन्त्री मोदीको चल्छ। त्यहाँ त पार्टीको प्रेसिडेन्टले या पार्टीले निर्णय गरेर मोदीलाई त यो गर भनेर दिँदैन नि, हो कि होइन? त्यस्तै यहाँ पनि यो अहिले दुईटा शक्ति केन्द्र बनाउनेतिर यसले जान्छ। अब यो रविले जानेर गरेको छ कि अन्जानले गरेको छ त्यो म भन्न सक्दिनँ।
अब हामीले किन यो दुईजना छुट्टै हो भनेर हेर्ने क्या, रवि र बालेन किन छुट्टै भन्ने, एउटै भनौँ न। जस्तो हिजो रवि लामिछानेले भन्नुभयो नि त, हामीभित्र गुटबन्दी पैदा गराउने केही तत्त्वहरू लागि परिसकेका छन्, सरकार बन्नु बित्तिकै ढाल्नलाई एउटा तत्त्व सक्रिय हुन्छन्, हाम्रो देशको राजनीति त्यस्तो छ, त्यस कारणले हाम्रो यहाँ गुटबन्दी गरेर केही हुँदैन, हामी एकजुट हो, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबै अट्छ भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि रवि र बालेनलाई हामीले किन छुट्टै छुट्टै हेर्ने, एउटै हेरौँ न, व्यक्ति किन हेर्ने?
होइन, त्यहाँ गुट रहेछ भने त आफै भन्दैछन् नि, हामी बेकुफ छौँ, गुटबन्दीमा लाग्नु हुँदैन, लागिसक्यो भनेर अहिले भाइले भनेको कुरा त्यही हो नि। म त यस्ता फोकटिया भाषण सुन्दा पनि सुन्दिनँ।
गुटबन्दी गरेर हामी काङ्ग्रेस एमालेभन्दा ठुलो हुँदैन साथी हो भनेर भन्नुभयो उहाँले।
होइन त गुटबन्दी रहेछ भन्ने कुरा त उनीको मुखले नभए किन उच्चारण गरेको? या गुटबन्दी
अहिले बजारमा शङ्का उपशङ्काहरू उत्पन्न भइरहेछ नि त, त्यस कारणले त्यसलाई सम्बोधन गर्नुभयो होला उहाँले।
ठिक छ, मैले विरोध गरेको होइन, तर यो अहिलेको परिस्थिति अनुसार यो म त बिना संविधान चलेको देश छ भन्दैछु नि, यो संविधानै होइन, यो संविधान मान्नेहरू जति सबै बेकुफ हुन् भनेर म त भन्दैछु नि, यो संविधानै होइन। त्यस कारणले यसलाई जति तपाईँहरूले संरक्षण गर्न खोज्नुहुन्छ या यसको चाहिँ डिफेन्ड गर्न खोज्नुहुन्छ, त्यति नै तपाईँहरूमाथिको विश्वास घट्दै जान्छ। मैले भन्न खोजेको त्यति मात्रै हो।
यो संविधानलाई समर्थन गर्दा चाहिँ विश्वास घट्छ, संविधानलाई समर्थन गर्दा विश्वास घट्छ यिनीहरूको।
अब एउटा हत्तेरिका पार्टी पार्टीको जस्तो चल्नुपर्छ, सरकार सरकारको जस्तो चल्नुपर्छ क्या। सरकार र पार्टी भनेको फरक हो। पार्टी भनेको आफ्नो कार्यकर्ता, आफ्नो केन्द्रीय कमिटी उसले बनाउने नीति हो। सरकारले राष्ट्रिय नीति बनाउँछ, पार्टीको नीति बनाउँदैन नि। त्यहाँ अहिले भनौँ रविले चाहेर पनि जुन राइट टु रिकल हामी निकालिदिन्छौँ भने सक्दै सक्दैन नि। यो 125 जना जुन चाहिँ डाइरेक्ट प्रत्यक्ष निर्वाचित भएर आएका छन्, तिनीहरूलाई उसले निकाल्यो भने उनीहरू स्वतन्त्र हुन्छन्, हो कि होइन?
स्वतन्त्र सांसद हुन्छन्।
अब 57 जना मध्येमा उसले निकाल्यो भने ती गुटबन्दी हुन्छ। अनि कसलाई धम्की दिएको? यति बुझ्दैन मान्छे, नबुझे पनि बुझाइदिन्छ कसैले। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा, हाम्रो कुरा त्यहाँ के आएको छ रविको भाषणमा भने, हामीले गलत काम गऱ्यौँ भने हामीलाई यिनीहरूलाई फ्याल्न 36 वर्ष लाग्यो पुरानोलाई, हामीलाई 36 महिना 36 हप्ता होइन 36 दिनमा फ्यालिदिन्छ भनेर भनेको छ।
हो हो,
हामीले के भनेका छौँ? 6 हप्ता, हो कि होइन?
6 हप्ता
6 हप्ता भनेको 42 दिन हो, हो कि?
करिब करिब। हो
भनेपछि 7 दिन अझ छिटो भनेपछि हाम्रो कुरा त उसको मनमा त गरेछ नि त, हो कि होइन?
हो।
हामी पनि सही विश्लेषण गरिराखेको छौँ भन्ने कुरा त उसले, हामी पनि के भन्दैथ्यौँ नि, 6 हप्ताभित्र उसले देख्ने गरी महसुस हुने गरी यहाँ परिवर्तन ल्याएन भने यो सरकार टिक्दै टिक्दैन भन्दैछु नि म।
जनतामा के पर्न गयो त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ अहिले भर्खरै चुनिएर आएका नवनिर्वाचित सांसदहरू जसलाई राजनीतिको र पनि थाहा छैन, तिनीहरूको लागि त राम्रै पाठ भयो नि हिजोको रवि लामिछानेको भाषणले, होइन? यो आफ्नो जिम्मेवारी बोध त गरायो नि रवि लामिछानेले हिजो अरू सांसदहरूलाई।
अब उनले तर्साए क्या, सिकाउनुभन्दा तर्साए। सिक्ने त कसरी त्यहाँ बोल्ने हो, कसरी नियम आपत्ति गरेर बिचमा प्रश्न राख्ने हो, के त्यहाँको चाहिँ नियम कानुन हुन्छ त्यो पो सिकाउने। सबै पढे लेखेका छन्, कोही डक्टर छन्, कोही इन्जिनियर छन्, सबै पढे लेखेका छन् नि, तिनीहरूलाई सिक्न टाइम लाग्दैन। यो नियम हो भनेपछि अहिले भनौँ न, म अहिले विदेश, भाइहरू विदेश गयो भने तपाईँलाई त्यहाँको ट्राफिक रुल तपाईँलाई सिक्नलाई त टाइम लाग्दैन। हामी कहाँ लेफ्ट ह्यान्ड ड्राइभ छ, उनीहरूकोमा राइट ह्यान्डको ड्राइभ छ। तपाईँले राइटपट्टिको लेन लिनुपर्छ भनेपछि एकपल्ट सिकाएपछि त लेफ्टमा जाँदैन नि त। यिनीहरूलाई सिक्न टाइम लाग्दैन, त्यो 2 दिनै काफी हो, त्यहाँसम्म ठिक छ। तर तर्साउनु पर्ने काम के छ? तिमीहरू गुटबन्दी हुँदैछ, गुटबन्दीमा लागौला भनेपछि गुटबन्दी छ, तिमीहरूले चाहिँ केही पार्टीको नीतिभन्दा बाहिर गयो भने म निकालिदिन्छु भनेपछि तिमीहरू सांसदभन्दा पार्टी ठुलो हो, संसदभन्दा पार्टी ठुलो, कहीँ पनि संसदभन्दा ठुलो पार्टी हुँदैन। यहाँ पार्टीको जुन डोमिनेसन त्यो देखाउन खोजेको छ।
अनि नेतृत्वमा हुनुपर्ने गुण त त्यो एउटा हो नि, एउटा अभिभावकको भूमिकामा उभिएपछि।
त ऊ प्रधानमन्त्री हुनु नि, ऊ प्रधानमन्त्री हुनु, मैले कसले रोक्नु भनेको छ? ऊ दुईटा शक्ति केन्द्र खडा हुँदैछ त म भन्दैछु नि, अझ तिनवटा छ त म भन्दैछु।
तपाईँले हर्क साम्पाङ जस्तो कुरा गर्नुभयो, हर्क साम्पाङले नि हिजो रवि लामिछानेको त्यो भाषण आएपछि फेरि अब प्रधानमन्त्री रवि लामिछाने हुँदा राम्रो, जनमतले पनि त्यही भन्छ भनेर उहाँले भन्नुभयो। साँच्चीकै अहिलेको जनमतले के हर्क सम्पाङले भने जस्तै रवि लामिछानेलाई पनि प्रधानमन्त्री हुनु भनेको छ?
अब भाइले हर्कसँग मलाई किन तुलना गर्नुहुन्छ? म राजनीति होइन, मैले व्यक्तिगत रूपले कसलाई मन पराउँछु कसलाई मन पराउँदैन त्यो मेरो व्यक्तिगत विचार हो।
अनि तपाईँ हर्क सम्पाङलाई समर्थन गर्ने व्यक्ति हुनुहुन्छ।
मैले जुन विचार तपाईँहरूको क्यामेरामा म व्यक्त गर्छु त्यो 3 करोडको लागि हो, होइन?
हो।
कुनै एङ्करलाई खुसी पार्नलाई, कुनै एङ्करले चाहेको मैले बोल्ने त होइन, मैले देखेको, बुझेको, अनुभव गरेको मैले चिज भनिदिने हो, होइन? हर्कले भन्नु र मैले भन्नुमा फरक के छ भनेदेखि उनी त्यही संसदको सदस्य छन्, म त छैन, म त एक्टिभ पोलिटिक्समा पनि छैन।
हो।
म त राजनीतिमा तपाईँले राजनीति गर्नको लागि राजनीति गरिराख्नु पर्दैन, राजनीति बुझ्यो भने राजनीति आफै स्वच्छ हुन्छ भन्दैछु नि। म के भन्दैछु भने मान्छेले बोल्दाखेरि र केही चिज लेखेको छ भने त्यसभित्रको रहस्य के हो, के भन्न खोजेको त्यो बुझ्नुपर्छ। मैले तपाईँसँग कुरा गर्दाखेरि मैले भनेको कुरा तपाईँले बुझ्नु भएन, मेरो आशय के हो भनेपछि त तपाईँमा त मेरो चाहना त पुरा भएन। त्यस कारणले के बोल्छन्, यो किन गुटबन्दीको कुरा, एकता छ भने उनीहरूलाई एक भएर बस्नु है, गुटबन्दी सुरु भएको छ भनेर किन भन्नु भनेको मतलब कहीँ घोचेको छ र त ऐया भन्छ त मान्छेले, नघोचिकन त ऐया त भन्दैन, हो कि होइन?
हो।
त्यो पो मैले भनेको। यो चिज हामी कहाँमा एकता छ, हामी एक हौँ भनेर त्यो सन्देश बाहिर जानुपर्ने हो। यसले ठिक छ, रवि लामिछाने चाहिँ बालेनभन्दा ठिक राम्रो हो भन्ने सन्देश गएको होला, त्यसमा मलाई केही आपत्ति छैन, तर त्यो चिज बालेनले स्वीकार्नु पर्यो, होइन? बालेनले स्वीकारेन भने हामी कसलाई मान्नु प्रधानमन्त्री? अहिले मनमोहन सिंह प्रधानमन्त्री 10 वर्ष भए, 10 वर्ष, एक टर्म होइन 2 टर्म भए, हो कि होइन? 2 टर्म हुनु भनेको चिज त जनताले पनि एप्रुभ गरेको मान्नुपर्छ क्या, जनताले पनि त्यो किसिमको शासन व्यवस्था मान्यो भने। एउटा एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने एउटा मनमोहनजीको 10 वर्षको प्रधानमन्त्री कालको एउटा सिनेमा बनेको छ। त्यो सिनेमा अनुसार उसलाई जे निर्णय गर्नुपर्ने थियो त्यो सोनिया गान्धीको एप्रुभल स्वीकृति बिना गर्न सक्दैन थियो। त्यही गर्न खोजेको हो भनेदेखि त त्यस बेलामा मनमोहन सिंह जस्तो सिधा र स्वच्छ नेता बहुत कम हुन्छ दुनियाँमा, हो कि होइन? त उसको बेलामा जति घपला भयो, जति भ्रष्टाचार भयो, अरू बेला भएको छैन। फेरि उसलाई मजबुर थियो, हो कि होइन? त यो चिज चाहिँ नेपालमा नहोस् भनेर हामीहरूले त 2/3 किन दिएको हो भनेदेखि एउटा बलियो प्रधानमन्त्री होस्, उसको निर्णय गर्ने क्षमतामा कसैले चाहिँ बाधा नपारोस्, उसलाई निर्धक्क भएर काम गर्न दियोस् हामीले खोजेको थियो।
बाधा नपारोस्।
यहाँ दुई तिनवटा चिजले यहाँ शङ्का उब्जाएको छ। एउटा यो प्राइम मिनिस्टर नियुक्ति हुनुमा ढिलोमा, होइन? आज एउटा पत्रिकामा म एउटा लेख थियो, होइन, प्रधानमन्त्री पहिले नियुक्ति गर्ने कि संसद पहिले नियुक्त गर्ने? अब संसद नियुक्ति पहिले गर्ने हो भने तपाईँलाई 30 दिनको टाइम त्यसै उसले रामचन्द्रजीले खाइदिन्छ, किनभने उनलाई त्यो 30 दिनभित्र रविलाई अत्याउनु छ, बालेनलाई अत्याएर कङ्ग्रेस र आफ्नो कुर्सी सुरक्षित गर्नु छ, हो कि होइन? रामचन्द्रजीलाई थाहा भइसक्यो कि अब मलाई दोस्रो टर्म पनि दिँदैन, मौका पर्यो भने मलाई हटाउँछ भनेर त उसलाई त थाहा भइसक्यो।
खतरा छ भनेर।
भनेपछि उसले पनि खेल्छ। तपाईँ जति ढिलो गर्नुहुन्छ, तपाईँलाई रोग लागेको थाहा भइसकेपछि तपाईँ डक्टर कहाँ नगएर आफै घरेलु औषधि गर्नुहुन्छ, निको हुन सक्ला, निको भएन भने रोग त लास्ट स्टेजमा पुग्छ नि त, अनि डक्टरले पनि केही गर्न सक्दैन।
क्यान्सरमा परिणत हुन्छ। त्यो हर्क साम्पाङले भनेको कुरा चाहिँ के त्यसो भएदेखि रासोपाभित्र फाटो ल्याउन खोजेको हो हर्क साम्पाङले? अब
हेर्नुहोस्, यो पोलिटिक्समा होइन, यो मैले सुनेको छैन, तपाईँकै मुखबाट सुनेको हो।
यो फुच्चे खेल के खेल हो हर्क साम्पाङले?
तर अहिलेको परिस्थितिमा राष्ट्र एक हुनुपर्छ। अहिले हामीले कल्पना गर्ने सक्ने भन्दा खतरनाक परिस्थिति आउँदैछ अहिले म भनौँला होइन, त्यसमा हामीलाई राष्ट्रिय एकता चाहिन्छ। त्यसैले मैले सुरुदेखि बालेनलाई सल्लाह के दिएको भनेदेखि, जुन दिन तिमी प्रधानमन्त्री हुन्छौ, राष्ट्रको नाममा सन्देश दिन्छौ, त्यो दिन त्यो सन्देशमा सर्वपक्षीय भेला गरेर एउटा सर्वपक्षीय एउटा नीति बनाऊ राष्ट्रको लागि। यो विपद जो आउँदैछ त्यसलाई फेस गर्न राष्ट्रिय एकता चाहिन्छ। यो राष्ट्र फुटेर यो विपद हामीले सामना गर्न सक्दैनौँ। यो समयको माग हो, परिस्थितिको माग हो, मेरो माग होइन। जब तिमीलाई सर्वपक्षीय भोट परेको छ, यो त सबैले मान्न कर लाग्छ। हामी मात्रै हो, हाम्रो कार्यक्रममा यो क्लिन स्विप होइन, सर्वपक्षीय भोट हो। त सर्वपक्षीय भोट जनताले दिएपछि सर्वपक्षीय निर्णय हुनुपर्छ भन्ने हाम्रो सर्वपक्षीय नीति पनि हुनुपर्छ। एउटा व्यक्ति, एउटा पार्टी, एउटा गुटको निर्णयले देश चल्ने भएदेखि 36 वर्ष दुःख पाउनु पर्थ्यो हामीले। फेरि त्यही चिज नदोहोऱ्याउ भनेको मात्रै त हो नि।
अब त्यसो भएदेखि के अब साँच्चीकै त्यो हिजो जुन तरिकाले रवि लामिछाने प्रस्तुत भए त्यही तरिकाको यदि बालेनको विचार पनि त्यही नै हो भने चाहिँ, यदि तिनीहरूको बिचमा गुटबन्दी छैन, यिनीहरूको बिचमा कुनै तिक्तता छैन भने त्यही एजेन्डा त्यही नियम रवि लामिछानेले जे भने त्यही अनुसारले अघि बढ्ने हो भने चाहिँ देश अघि बढ्यो। अब
होइन, यिनीहरूको एकता भएन भनेदेखि त यिनीहरूले देशलाई डुबाउनुभन्दा बालेन रविले आफै हिजोको भाषणमा भनेको छ, पुरानो नेतृत्व फाल्न हामीलाई 36 वर्ष लाग्यो, यो 36 दिन पनि लाग्दैन भनेर भनिसकेपछि
त्यो कुरा बुझेछ भनेपछि त रवि लामिछानेले त्यो मूर्खता गर्दैन।
अब नगरोस् भन्छौँ हामी। हामीले त डे वानदेखि 6 हप्ता भनेको होइन, मैले सरकार बन, अब हामी त्यही आशा गरौँ, त्यही आशा गरौँ।
अरूलाई सिकाउने मान्छेले त आफूले पनि सिकेको होला।
अर्को हामीसँग ठाउँ के छ त, हो कि होइन? हाम्रो हातमा त छैन नि त। अब परिवर्तन गर्ने, फेरि यो भोट फेरि वापस लिने हामीसँग तागत त छैन, व्यवस्था पनि छैन। हामीले त बेस्ट होस् भनेर यहाँ किन भन्नुहुन्छ भने, अगर बालेन प्रधानमन्त्री उनीहरूले स्वीकारिसकेको छ भने अहिले यो भाषणभन्दा पहिले उनले एउटा आफ्नो केन्द्रीय कमिटी गठन गरेर र यिनै 182लाई राखेर रवि चाहिँ हाम्रो सर्वसम्मत प्रधानमन्त्री हो भनेर त्यो भनिदिएको भए जनताले यति बहस गर्नै पर्दैन थियो, यति टिप्पणी गर्नै पर्दैन थियो। अब अहिले बालेन हो कि रवि हो भनेर अहिले तपाईँले नै भन्दै हुनुहुन्छ, हर्कले चाहिँ अब रवि चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर भन्यो अरे। मैले अब विश्लेषकहरूको देख्दै थिएँ, अब थम्बनेल आउँछ, म त्यो उनीहरूको हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन, तर थम्बनेल के आउँछ भने अबको राजनेता रवि हो कि।
रवि
त राजनेता हो भनेदेखि पहिले त आफ्नो पार्टीमा यस्तो कुरा गर्नु हुँदैन कि गुटबन्दी सुरु भइसक्यो, तिमीहरूले गुटबन्दी मानेनौ भनेदेखि हामी तिमीहरूलाई चाहिँ कारवाही गर्छौँ भनेर भन्नु। बालेनको कमसेकम ल्याउन सक्नु पर्थ्यो, ल्याउन नसके कमसेकम एउटा सन्देश हुन्छ हुनेवाला प्रधानमन्त्री।
पहिला मेयर हुँदाखेरि पनि बालेनको यस्तै शैलीले जनता आजित भएका थिए, वाक्क दिक्क भएका थिए, तैपनि अब विकल्प नभएको कारणले बालेनलाई जबरजस्ती स्वीकार्नु परेको थियो। अब प्रधानमन्त्री हुने भइसकेपछि पनि सुरुवाती छनकमै यस्तै कुरा देखियो। त्यत्रो सभा चलिरहेछ, सांसदहरूलाई अभिमुखीकरण दिने अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा बालेन शाहले जतिसुकै बिजी भए पनि आधा घन्टा जति समय निकालेर भए पनि त्यहाँ उपस्थित हुनुपर्थ्यो, त्यो गर्न सक्नु भएन। अब मान्छेहरूमा अलिकति चित्त दुखाइ त सुरु भयो क्या फेरि।
अब त मैले भन्न खोजेको कुरा तपाईँ आफै प्रश्न भन्दै हुनुहुन्छ। मैले सुरुदेखि नै 6 हप्ता टाइम दिएको हो नयाँ सरकारलाई। त्यस बेलामा चुनाव चल्दा चल्दै हो कि होइन, मैले भनेको हो, यो रिजल्ट आउनुभन्दा पहिले भनेको। आज त्यही कुरा बालेन रविले भन्दैछन्। गुटबन्दी यहाँ 3टा गुट छ, त्यो पनि मैले भनिदिएको हो। यहाँ तिनवटा देशले खेलिराखेको छ, उनीहरूले नै यहाँ आफ्ना आफ्ना समर्थकहरू तयार पारिसकेको छ। जति ढिलो गर्नुहुन्छ त्यति तपाईँमाथि प्रहार हुन्छ। मैले त्यो पो वार्निङ गरेको, यो ठिक भएन। म एउटा के अरे गार्जियन फिगर हो नि त, फादर फिगर हो नि यिनीहरूको त।
हो
मेरा छोरा सरह पनि छैनन् होला यिनीहरू उमेरले हेर्ने हो भने।
हो,
तर उनीहरूलाई मैले सल्लाह पो दिएको त, म हर्क होइन, म अरू पार्टीको नेता होइन कि म क्रिटिसाइज गर्ने। मैले यो चिज नगर भन्दाखेरि मलाई गाली गर्छन् भनेदेखि त अब के अरे जसलाई मैले अर्ती दिइराखेको छु, बाटो देखाइराखेको छु, त्यो बाटोमा नगएर अर्को बाटो जान्छ भनेदेखि नोक्सान त उसैको। हिजोको रविको भाषणले या जुन वक्तव्य दिए उनले जे जे भने, हामीले यो यो चिज हुँदैछ भनेको कुरा उनले हुँदैछ भनेको होइन, यस्तो गर्नु हुँदैन भनेको मतलब त्यो हामीले भनेको कुरा सही हो भनेर बुझ्नु पो भनेको।
यो गर्नु हुँदैन।
अब मान्नु नमान्नु तपाईँहरूको कुरा हो।
अब यो रासोपाभित्रको आफ्नो विवाद चलि नै राख्छ, खैर केही छैन। अब नेपाली राजनीतिमा नैतिकताको खडेरी लागेको अवस्थामा काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाले नैतिकता देखाएका छन्। आफ्नै कारणले यति ठुलो देशैभरि हार भयो भन्ने स्वीकार गर्दै आज गगन थापाले पार्टी सभापतिबाट राजीनामा दिएका छन्। कसरी हेर्नु भएको छ तपाईँले यसलाई चाहिँ?
यसले फेरि हाम्रो कुरा पुष्टि गर्छ होइन। कङ्ग्रेसमा अनुहार मात्रै फेरे, नीति फेरेनन्, त्यस कारणले हारे। यसको जिम्मेवार गगन हो। गगनले आफू आए तर शेरबहादुरको आर्जुको नीति त्यही नीति लिए, त्यस कारणले हारे भनेर भन्ने मान्छे त हामी नै हो नि त। अघि गगन जित्दैन भन्ने मान्छे पनि हामी नै हो।
हो।
मैले हराएको होइन है, मैले गगनलाई हराउ भनेको पनि होइन, तर गगन जित्दैन, यति कारणले जित्दैन, उसैको कारणले जित्दैन भन्ने मान्छे पनि हामी नै हो। जब शेखरले चाहिँ गगनलाई हराउँदैछ भनेर शेखरको पिए दिनेश थपलियाको एउटा भिडियो निकाले, मैले यो हुनै सक्दैन भनेर भाइलाई नै भनेको, यसको ग्यारेन्टी म लिन्छु भनेको छु, शेखर यति निच छैन भनेर भन्ने मान्छे पनि मै हो, हो कि होइन? शेखरले गल्ती गर्यो भनेर भन्ने मान्छे पनि मै हो। शेखरले यो चुनाव लड्नु हुँदैन थियो भनेर भन्ने मान्छे पनि मै हो। भोलि तपाईँले शेखरलाई गरेर सोध्नुभयो या शेखरका नजदिकका मान्छे जस्तो सभाकर पराजुली छन्, उनलाई थाहा छ कि मैले शेखरलाई चुनाव नलड भनेको हो, तिमी पनि सम्झाउ भनेर भनेको हो मैले। त्यसको प्रमाण उनीहरूसँगै सोधे पनि थाहा हुन्छ। हाम्रो काम त विश्लेषण गरिदिने हो। यो चुनाव कङ्ग्रेसको लागि घातक छ भनिदिने मान्छे पनि म हो। त्यसको मतलब तिमीले चुनावको विरोध चाहिँ नगर, चुनाव हुन देऊ, चुनाव पछिको राजनीति अर्को आउँछ भन्ने मान्छे पनि हामी नै हो। यो त भाइहरूकै, म त कार्यक्रममा भनिराखेको छु नि, दिनको कम्तीमा पनि 1 लाख मान्छेले विभिन्न च्यानलबाट मेरो कुरा सुन्छ, हो कि होइन?
सुन्छन्।
अझ भाइहरूले त पेजमा हाल्नुहुन्छ, म त पेज फलो पनि गर्दिनँ, लाखौँले त्यहाँ कुरा सुनिराखेका छन्।
हो।
मेरै कुरा हर्कले सेयर गर्छ, अरूले सेयर गरिराखेका छन्। तपाईँलाई मजाको कुरा एउटा सुनाइदिन्छु म आज। आज भारतीय सोसल मिडियामा हामीले उठाएको कुरा त्यहाँ उठेको छ।
कुन कुरा?
म भन्दैछु नि त, अघि मैले भाइहरूलाई भन्ने गरेको छु, हामी विश्लेषकहरूले के बोल्छन् त्यो भारतले पनि हेरिराखेको हुन्छ, त्यसको विश्लेषण गरिराखेको हुन्छ, चाइनाले पनि गरिराखेको हुन्छ, अमेरिकाले पनि गरिराखेको हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। हामीले अब अमेरिकन सेनामा भारतीयहरूको भर्ती, नेपालीहरूको भर्ती सुरु हुन्छ भनेर भनेको थिएँ मैले, हो कि होइन?
हो।
या त्यसमा विरोध भयो भने शान्ति सेनाको रूपमा भए पनि लिएर जान्छ भनेको थिएँ। यो अग्निवीरको कारणले 3.5 वर्षदेखि यहाँ रोकिराखेको छ, यही सरकारले रोकेको हो। त्यसकारण हाम्रा भाइहरू चाहिँ जो आर्मीमा जान चाहन्छन् उनीहरू अर्कै तरिकाले गइराखेको छ त्यो भनेर यो ठ्याक्कै त्यही कुरा उठाएको छ, एउटै चिज छोडेको छ, त्यो हो अमेरिकन सेनामा भर्ती हुँदैछ भनेर त्यो चाहिँ छोडेको छ। त्यो किन छोडेको छ त्यो पनि तपाईँलाई म बताइदिउँ अघि। किन छोडेको छ भने भारतमा पनि अमेरिकनहरूको समर्थन चाहिँ विपक्षी दललाई छ। त्यहाँ त्यो विपक्षी दलको सपोर्टर हुनुपर्छ त्यो मिडिया। अब अमेरिकाको अहिले नाम लियो भनेदेखि भारत तर्सिन्छ या मोदीहरूले रियाक्सन दिन्छ भनेर त्यो भएको हुनुपर्छ। उसलाई यो चिज अगर दिमागमा आएको छ भने मोदीलाई आएको छैन होला यो चिज, होइन? त्यस कारणले तपाईँ हेर्दै आउनुहोस्, हामी भन्दैछौँ नि हाम्रो यो छलफल यसलाई तपाईँ मामुली नसम्झिनुहोस्। त्यो चिज तपाईँहरूले पनि याद गर्नुहोस्। तपाईँ त जेन-जी उमेरको हो नि अहिले, हो कि होइन?
हो।
तपाईँलाई त धेरै अगाडि जानु छ, यो फिल्डमा तपाईँलाई धेरै आफ्नो पहिचान बनाउनु छ, तपाईँ यो 12 भाइभन्दा माथि उठ्नु छ भने सबै राजनीति बुझ्नु एउटा यो। दोस्रो, अहिले अफगानिस्तानको लडाइँमा पाकिस्तानले एट्याक गर्दैछ होइन, लडाइँ त पाकिस्तानको उसको भइराखेको छ।
हो।
अब उसले नयाँ बेस खोज्दैछ, नेपालमा बेस हाल्दैन भनेर हामीले भन्यौँ, हो कि होइन? उसले सेना लान्छ, अरू अब यहाँ उसले खेल्दैन, किनभने अहिले ट्रम्प कमजोर भएको छ। हिजो अमेरिकाको गेहार्ड भन्ने चाहिँ त्यहाँको यो इन्टेलिजेन्सको चिफ हो क्या है, कुनै के गेहार्ड हो त्यो, ऊ पनि हिन्दू हो नि फेरि अघि। उनले एउटा रिपोर्ट बुझाइन् के अरे व्हाइट हाउसमा राष्ट्रपतिलाई। अब त्यहाँ त सबै पारदर्शी हुन्छ, त्यो त अफिसियल रिपोर्ट हो। त्यो रिपोर्टमा के छ भने हामीलाई न्युक्लियर थ्रेट कहीँबाट छ भने पाकिस्तानबाट छ भनेको छ, किनभने पाकिस्तानसँग त अलरेडी बम छ, हो कि होइन?
छ न्युक्लियर बम छ।
त्यस कारणले हामीले अब पाकिस्तानलाई आफ्नो कब्जामा राख्नुपर्छ भन्ने टाइपको त्यो रिपोर्ट छ। अब अमेरिकाले इराकमाथि त्यही एटमिक बम बनाउँछ भनेर एट्याक गर्यो, लडाइँ गर्यो कति वर्ष पहिले, सद्दाम हुसेनलाई फाँसी पनि दियो।
हो,
अहिले इरानमा पनि यही न्युक्लियर हतियारकै कारण हो, हो कि होइन?
बमकै काण्ड हो।
पाकिस्तानसँग छँदैछ। पाकिस्तान अहिले टाट देश छ, टाट, ऊ सबैतिरबाट ऋण गरेर मात्रै खान्छ, हो कि होइन? त्यहाँ उसको यो लक्ष्य के हो भने पाकिस्तान चाहिँ हामीले लिनुपर्छ, सजिलो ठाउँ पनि छ, बहाना पनि छ भनेर भनेपछि अब अमेरिकाको नजर पाकिस्तानमा आफ्नो बेस बनाउने, पाकिस्तानसँग आफ्नो अनुकूलको सरकार बनाउने, यसले क्लियर गर्छ। हामीले सुरुदेखि भन्दै थियौँ, अस्ति भनेको 15 दिनदेखि भयो, अब नेपालमा उसले बेस बनाउनु भन्दा यहाँ चाइना र भारतले खेल्ने भयो, पाकिस्तान या अफगानिस्तान। अब अफगानिस्तानमा उसको अनुकूल सरकार छैन, अहिले पाकिस्तानमा उसको अनुकूल सरकार छ। अब त्यहाँ एउटा डिफेन्स एग्रिमेन्ट गरेर आफ्नो देशको सुरक्षाको लागि अमेरिकन सेना राख्ने, बेस दिने र त्यस बापत चाहिँ देशको अर्थतन्त्र र उद्योगमा पनि खर्च गर्ने, जस्तो हामीलाई सन्देश दिएको छ नि त यो चुनावपछि, के भने समान सुरक्षा रणनीति बनाउने भनेको छ।
एमसिसी सुरक्षा रणनीति।
पाकिस्तानसँग त सजिलो छ, उसले अब नेपालभन्दा त्यतापट्टि गएको जस्तो देख्दैछु। त्यसकारण हाम्रो यो रविले भन्नु यो जुन गुटबन्दी भइरहेछ, यो भइरहेछ भनेपछि अमेरिका कमजोर हुँदैछ त हामी भन्दैछौँ नि त। नेपाललाई उसले फर्स्ट प्रायोरिटीमा राख्न छोडिदिइसक्यो अब अमेरिकाले।
अमेरिकाले।
अब ऊ पाकिस्तानपट्टि गयो, यतापट्टिबाट पाकिस्तान, यताबाट बङ्गलादेश, र यहाँ चाहिँ एउटा ट्रेनिङ सेन्टर चाहिँ त्यो 280 बिघामा चाहिँ राखिदियो भने उसको लक्ष्य पुरा भयो। फेरि यो पनि हामीले उठाइराखेको कुरा हो। अस्ति राति हिजोको न्युजमा आयो, के आयो भनेदेखि अस्ति राति आसाममा 7 जना जासुसहरूलाई समातेको छ, जसले त्यहाँ चाहिँ यो चकमा विरोधीहरू छन्, नागा विरोधी छन्, मिजोरमका मिजोहरूको विरोधी छ, उनीहरू इन्डिपेन्डेन्ट 7वटा स्टेट इन्डिपेन्डेन्ट हुन चाहन्छन् भन्ने त्यस्तो किसिमको त्यहाँ सुरुदेखिको आन्दोलन चलिराखेको छ। जस्तो हामी कहाँमा ग्रेटर नेपाल चलाउँछन् नि, त्यस्तै किसिमको छ। अस्ति बङ्गलादेशले पनि यो एउटा त्यो के जाति चकमा जातिहरूको मिलाएर एउटा बेग्लै देश हुनुपर्छ, सेभेन सिस्टरलाई चाहिँ निकाल्नुपर्छ भन्ने, बेग्लै पार्नुपर्छ भन्ने जुन नीति कुरा आएको थियो होइन, त्यो 7 जनामा थाहा छ को को छ?
को?
एउटा अमेरिकन छ, 6 जना युक्रेनको छ, र त्यो अमेरिकन CIA को चाहिँ एजेन्ट हो भन्ने पुष्टि भइसक्यो, किनभने रेकर्ड हुन्छ नि त, उसका आइडेन्टिटी हुन्छ, र त्यो 6 जना उसको अन्डरमा रहेछ। भनेपछि अमेरिका ट्रम्प चाहिँ मोदीको के अरे समर्थक होइन भन्ने कुरा त हामी जे भन्दैछौँ त्यो त पुष्टि भइराखेको छ नि।
अब अस्ति नेपालमा जुन अमेरिकाको त्यो जर्नल आएर भेटेर गएका थिए, हिजो मात्रै अहिलेका हाम्रा प्रधान सेनापतिले पूर्व प्रधान सेनापति 4 जनासँग मिटिङ गर्नुभएको छ, वार्ता गर्नुभएको छ। यो वार्ता के को लागि हो भन्ने कुरो त बाहिरिसकेको छैन, तर शङ्काको रूपमा हामीले कसरी हेर्न सक्छौँ यो प्रधान सेनापतिले पूर्व प्रधान सेनापतिहरूसँग गरेको वार्ता?
यो अमेरिकन सेनालाई कसरी हामी साथ दिन सक्छौँ भनिसक्यो नि त। अहिले उसलाई त्यो जुन खर्ग टापु छ सानो, जहाँबाट चाहिँ 90% तेल चाहिँ त्यहाँ इरानको त्यहाँबाट चाहिँ एक्सपोर्ट हुन्छ, उसमा जहाजमा लोड हुन्छ, हो कि होइन?
हो।
त्यो उसले त्यहाँको सैनिक संरचना सबै ध्वस्त पारिदिइसक्यो। अहिले उसँग भएका ठुल्ठुला बम चाहिँ त्यो 32 किलोमिटर समुद्र छ, त्यसपछि मेनल्यान्ड छ, त्यहाँ त्यो टापुलाई रक्षा गर्नको लागि जुन मिसाइल हान्ने साइटहरू छ र जहाँ अन्डरग्राउन्ड उनीहरूको मिसाइल साइटहरू छ त्यहाँ भयङ्कर बमिङ गरेको छ। अब त्यो बमिङ त गर्यो, ती मान्छे भागे होलान्, फेरि आउँछन् नि त। त्यो मान्छे नआओस् भनेर त्यहाँ सेना चाहिएको छ। त्यसैले त म भन्दैछु त यहाँ भर्ती खुल्दैछ भनेको। या भोलि यो लडाइँपछि जहाँ पनि यस्तो लडाइँ भइसकेपछि शान्ति सेना पठाउने चलन छ। अहिले अमेरिकाले आफ्नो युएनलाई दिने जुन अनुदान छ त्यो घटाएको छ, नेटोलाई उसले तर्साइसक्यो, हो कि होइन? अब सेना अमेरिकन जान तयार छैन भनेपछि अब नेपालीहरूको इतिहास अहिलेको त्यो सोसियल मिडियामा पनि यो इतिहास हामी जे भनेका छौँ करिब करिब त्यस्तै छ। फर्स्ट वर्ल्ड वारमा नेपालीले गएर लडेको हो, सेकेन्ड वर्ल्ड वारमा पनि नेपालीले गएर लडेको हो। अनि 6वटा 10वटा रेजिमेन्टमा जब भारत छोड्यो बेलायतले, 4वटा रेजिमेन्ट बेलायतले राख्ने, 6वटा भारतीय सेना। किनभने भारतीय सेनाको या ब्रिटिस सेनाको त्यस बेलाको रिड भनेको के भन्छन् तल पछाडिको हड्डीलाई रिड जुन हो त्यो त नेपाली गोर्खाली हो नि, त्यो मेरुदण्ड त गोर्खाली हो नि लड्ने त।
मेरुदण्ड।
अब त्यही आधार मान्छ र नेपालीहरू चाइनाले लिन खोजिराखेको छ, अरूले लिन खोजिराखेको छ र यी भौतारी राखेका छन् भनेर त उसले त वातावरण त क्लियर गरिदियो नि त।
भनेपछि अब नेपालीहरूलाई त ए हाम्रो विषयमा त चर्चा भइराखेको छ, अब हामीले पनि जान्नु त मिल्ने रहेछ भन्ने कुरा आएको छ, भारतको यसमा गल्ती छ भनेर उसले भनिराखेको छ। भनेपछि हामी जे भन्दैछौँ त्यही त छ नि। अब के छ भने यो चारवटा सिएनसीलाई सँगै राख्दाखेरि उनीहरूले लिने जे निर्णय छ त्यो निर्णयमा चाहिँ भारतलाई कसरी ब्यालेन्समा राख्ने, त्योभन्दा अर्को चिज के हुन सक्छ? र जब अमेरिका पाकिस्तानमा आउँछ, त्यो आउने बित्तिकै त हामीभन्दा मेरो विचारमा 1000 किलोमिटरभन्दा बेसी पर्दैन होला, होइन, पाकिस्तानबाट नेपाल
अमेरिका यस अमेरिकाको बेस त्यहाँ बन्यो भने
त्यहाँ बन्यो भने बङ्गलादेशबाट त 22 किलोमिटर मात्रै पर्छ। अनि त त्यसै कब्जा भइगयो नि यहाँ। फेरि अहिलेको भू राजनीतिको फरेन पोलिसी के छ भने डाइरेक्ट हस्तक्षेप गर्ने छ। तपाईँले गएर सिधै अर्काको देशमा बलियो हुनुहुन्छ भने कब्जा गरे भयो, युक्रेनमा रसियाले गरिराखेको छ,
अस्ति भेनेजुएलामा गरि नै गयो अमेरिकाले,
भेनेजुएलामा गरिहाल्यो, अहिले इजरायलले बेरुत सेरुत सबै स्वाहा पारेको छ।
इरानमा।
त्यो जति त्यहाँ स्थल सेना गएको छ त्यो उसले ल्यान्ड छोड्दा पनि छोड्दैन। सिरियाको गोलन हाइट्स अहिलेसम्म छोडेको छैन। त्यस्तै उसले आफ्नो देश बढाउँदैछ, हो कि होइन? अहिलेको चलन त्यो छ। अर्को फरेन पोलिसी के छ भने अब नेताले फकाउने दिन गए, अब जस्तो पहिले यहाँको नेपालको प्रधानमन्त्रीलाई आफ्नो पक्षमा बनाउने अनि चाइनालाई दुःख दिने या भारतलाई दुःख दिने जुन विदेशी नीति थियो त्यसको बदलामा जो आफूसँग छैन त्यसलाई सिधाइदिने, त्यो नीतिको फरेन पोलिसी भएको छ, हो कि होइन?
हो।
त्यसकारण यहाँ अब सबै नेताहरू बडा चनाखो हुनु, एउटा सानो गल्तीले भौतिक रूपले पनि यो दुनियाँ छोड्नु पर्ला। फेरि यो मैले तर्साएको होइन, अब मैले तर्साउनु किन परेको छ? किनभने नेपालमा विदेशी सेना आयो भनेदेखि मलाई पनि असर पर्छ, मेरा छोरा नातिलाई असर पर्छ, हो कि होइन?
हो।
यस्तो अवस्था छ। त्यस कारणले मैले रविहरूले यस्तो उत्तेजित भाषा बोल्नु हुँदैन। त्यो तिमीहरूले चुनावमा गर्यो, जे गर्यो सिद्धियो, तिमीहरूले ताली पायो। अब तिमीहरूले यो घाइते जो 3 करोड नेपाली छन् तिनीहरूको मलमपट्टि पो गर्नुपर्ने, तिनीहरूलाई भोको पेट त्यो पो गर्नुपर्ने। अस्ति एउटा खबर तपाईँको मैले च्यानलमा भने कि भनिनँ, एकजना महिलाले आफ्ना 3टा सन्तान लिएर बेपत्ता भइन् भनेर खबर आयो। भोलिपल्ट खोलामा छेउमा लास भेटियो भन्ने कुरा आयो। त्यो महिलाले आफ्ना 3टा सन्तान लिएर किन आत्महत्या गरे? त्यो यही कुशासनको कारणले हो नि, यही भू राजनीतिको विषम परिस्थितिले हो नि। त्यो चिज किन रविले बुझ्दैन? त्यस्ता कतिजना घरमा छन्, उनीहरू त्यो हिम्मत गरिराखेका छैनन् या त्यो कदम उठाउने उनीहरूको मनमा आत्मामा त्यो चिज आएको छैन। जुन दिन आउँछ त्यस्ता बच्चा लिएर नदीमा कुद्ने हजारौँ हुन सक्छ। त्यो अवस्थामा नेपाल छ। अनि यस्ता बकमफुसे चाहिँ हामी भाषणको चाहिँ के अरे यो मुतको न्यानोमा सुतेर हुन्छ? यो गल्ती नेपालीले गर्नु हुँदैन भनेको पो मैले त। त्यो महिलाको छोराछोरी लिएर किन मर्नु पर्यो भने यो सरकार ढिलो भएर, यो सरकारले आजभन्दा 20 दिन अगाडि सरकार बनिदिएको भए त्यो महिला आत्महत्या गर्ने थिएन नि। एउटा हाम्रो नीति यो हो भनेर चाहिँ अब जसलाई जसलाई अप्ठ्यारो छ, खान पुग्ने छैन, त्यसले वार्डमा गएर आफ्नो दर्ता गर्नु, आफ्नो समस्या गर्नु भनेर यहाँ दह्रो सरकार भएको भए त्यो वार्डमा पैसा पठाइदिनु पर्थ्यो कि खानेकुरा पठाइदिनु पर्थ्यो कि दबाई पठाइदिनु पर्थ्यो। त्यो महिला र 3टा नेपालीको भविष्यको सन्तानको त ज्यान बस्थ्यो होला नि। यस्ता यस्ता चिज हुँदैछ र त म कराउँदैछु, नभए मलाई कराउनु पर्ने के रहर छ? भाइ मर्ने हो, म मर्ने होइन। मेरो त उमेरले नै त्यस ठाउँमा पुर्याइदिइसकेको छ। तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, भोलि देश नरहला। त्यस्ता छोराछोरी लिएर डुब्न तयार भएका मेरो विचारमा हजारौँ परिवार छ। त्यो रोक्नु छ भने छिटो सरकार बनाऊ, त्योभन्दा बेसी के भन्नु छ मैले।